आज हामीले मल्टिप्लेक्सरै गर्ने है। त्यसमा के छ त भन्दाखेरि आज हामीले पढ्ने भनेको के हो त?
सर, स्क्रिन सेयर गर्नुभएको छ।
एकछिन, सरी। ल देखेछ होइन? सेयर भएको छ नि? स्क्रिन सेयर भएको छ? ल, आज हामीले मल्टिप्लेक्सरकै पढ्ने हो, तर चाहिँ के छ त भन्दाखेरि Boolean function implementation using multiplexer.
भएको छ सर।
तिमीलाई बुलियन फङ्सन दिन्छ यसरी, जुन फङ्सनहरू भनौँ न, यस्तो टाइपको फङ्सन, यो थाहा छ तिमीलाई बुलियन फङ्सन भनेको यस्तो टाइपको फङ्सन दिन्छ अनि तिमीलाई के भन्छ त इम्प्लिमेन्ट युजिङ मल्टिप्लेक्सर भन्छ। मक्स युज गरेर तिमीले यसलाई के अरे इम्प्लिमेन्ट गर भन्छ है। यो अलिकति फरक छ, अस्ति हामीले जुन पढ्यो त्यसबाट चाहिँ यो अलिकति डिफ्रेन्ट छ है। यसको लागि एउटा सर्टेन प्रोसिजरहरू छ, त्यो फलो गर्नुपर्छ होइन। तिमीलाई क्वेसन के दिएको छ त्यसको आधारमा चाहिँ हामीले गर्ने हो। जस्तै यो क्वेसन मैले हेरेँ है त, यो क्वेसनलाई मैले यसरी टिपेँ, यसलाई नै मैले गरेँ अनि यतापट्टि म कपी गरेर तिमीलाई भन्छु। यसको रुल्सहरू छ, यो बुझ्नुपर्छ पहिला, सबभन्दा पहिला। के छ त भन्दाखेरि मैले यसलाई कपी गरेर यहाँ राखिदिएँ, कपी हुन्न क्या नहुँदो रहेछ, त्यतिकै यसलाई मैले कटै गरेँ है त। टुल्सबाट मैले यति पार्ट है, मैले यो नै गरिदिएँ, ल ठिकै छ, सरी पुरै नै गरिदिएँ, सजिलो पनि हुन्छ। स्नेपिङ टुलले मैले यसलाई पुरै ल यति कपी गरिदिएँ, ल मैले यहाँ राखिदिएँ अहिले ल है त। ल यसमा हामीले के हो त भन्दा तिमीलाई क्वेसन दिन्छ क्या, यसरी फङ्सन दिन्छ, बुलियन फङ्सन दिन्छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर युजिङ मल्टिप्लेक्सर भन्छ। त्यसको लागि हामीले के के गर्नुपर्छ भन्ने कुरा ध्यान दिएर सुन है। यसमा हामीले मेन कुरा एउटा ट्रुथ टेबल त अब बनाउनु पर्छ, यो हुन्छ ट्रुथ टेबल, एउटा इम्प्लिमेन्टेसन टेबल हुन्छ र त्यसको मल्टिप्लेक्सर इम्प्लिमेन्टेसन हुन्छ। यो हामीले खास बनाउने, इम्प्लिमेन्ट भन्यो भने यो बनाउनै पर्छ। यसकोबाट चाहिँ हामीले लास्टमा बनाउने चाहिँ यो डायग्राम जुन छ यो मल्टिप्लेक्सर इम्प्लिमेन्टेसन भनेर यो बनाउने हो। अब यो कसरी हुन्छ भन्ने कुरा है, यसको लागि हामीसँग सर्टेन रुल्सहरू छ, त्यो हामीले फलो गर्नुपर्छ। मैले यसलाई के गरेँ त अलि अलिकति सानो बनाइदिएँ है त। यतापट्टि म के गर्छु भन्दाखेरि जस्तै यहाँनिर हेर त, यहाँनिर कतिवटा भेरिएबल छ हामीसँग, हेर त कतिवटा छ भेरिएबल, तिनवटा छ नि, एबिसी हो छ कि नै? हेर न, भेरिएबल तिनवटा छ,
छ सर।
छ। अब यो रुलले के, यो उसले के भन्छ त भन्दा यसको हामी पोजिटिभ रुल छ यो यसमा है, के के छ त भन्दाखेरि सबभन्दा पहिला त के छ त भन्दाखेरि first express the function in sum of min terms form भनेको छ। भने चाहिँ हामीलाई क्वेसन मिन टर्म्समा दिएको छ, केही प्रब्लमै भएन। अब नदिएको भए तिमीलाई पिओएसमा दिएको भए तिमीले मिन टर्ममा यसलाई एक्सप्रेस गरेर गर्न पनि मिल्छ होइन। पिओएसमा दियो भने हामीले यसलाई त उसमा गर्न सकिहाल्यो नि होइन, इन्टरचेन्ज गर्ने अनि जुन जुन टर्म छैन त्यो त्यो गर्ने होइन। यहाँ मिन टर्महरू एबिसी हो भनेपछि तिम्रो 0देखि 7सम्म मात्रै हुनु पऱ्यो मिन टर्म्स, 7वटा 8वटा टोटल 0देखि 7सम्म भने त्यही भित्रको पर्ने भयो यहाँनिर होइन। भनेपछि हाम्रो कतिवटा भेरिएबल छ त अहिले तिनवटा भेरिएबल छ र हामीलाई जुन यो फङ्सन छ केमा दिएको छ त सम अफ मिन टर्ममा दिएको छ। ओके ठिक छ, फर्स्ट पोइन्ट होइन। अब त्यसपछि यसले के भन्छ त भन्दाखेरि यहाँ हेरे, assume that the order sequence of variables chosen for the min terms in ABCD भनेको जुन तिमीले अब भेरिएबल लिन्छौ एबिसिडी, यहाँ चाहिँ के छ त हाम्रो तिनवटा मात्रै छ एबिसी मात्रै है, त्यो चारवटा पाँचवटा जति पनि हुनसक्छ है। जुन तिम्रो एउटा अर्डरमा छ भने जस्तै यो के छ त एबिसी भनेर मैले लिएको छ र यसको ट्रुथ टेबल यहाँ बनाएको छ, यो मिन टर्म हो एबिसी भनेर मैले के लिएछ त एबिसी भनेर लिइसकेपछि यो भनेको मेरो के हो त राइट मोस्ट बिट हो, यो राइट मोस्ट बिट हो, यो लेफ्ट मोस्ट बिट हो, यो भनेको एमएसबी जस्तो हो यो मेरो, यो भनेको मेरो के हो त लोवर सिग्निफिकेन्ट बिट हो यसको कम्पेरिजनमा होइन। यो दुईवटा भनेको हाम्रो के हो त लोवर बिट हो, यो भनेको हाम्रो एमएसबी हो, ए चाहिँ एमएसबी हो। ध्यान दिएर सुन्ने है, यो जुन अर्डरमा छ त्यही अर्डरमा तिमीले चाहिँ अगाडिकोलाई चाहिँ के भन्छ हामीले एमएसबी भनेर मान्ने हो, त्यही भनेको यसले। भनेपछि यसले के भन्छ त भन्दा where A is the left most variable in the order sequence on n variables, n variables भनेको तिम्रो जतिवटा भेरिएबल छ त्यसमा है। अनि बिसिडी, यसले चाहिँ एबिसिडीको केस लिएको छ, त्यही भएर यहाँ बिसिडी भनेछ are the remaining n minus one variables भनेको यो बाँकी भनेको अरू भेरिएबल हो। तिम्रो तिनवटा भेरिएबल छ, त्यसमा चाहिँ एउटा भनेको हाम्रो यो भइहाल्यो लेफ्ट मोस्ट भेरिएबल भयो, बाँकी दुईवटा चाहिँ हाम्रो के हो त रिमाइनिङ भेरिएबल भयो। यो त अब स्ट्रेट फरवर्ड केही पनि छैन होइन।
अब यसमा के छ त भन्दा ख्याल गर्ने पर्ने कुरा अब यहाँनिर छ। यो भइसकेपछि के भनेछ त? Connect the n minus one variables to the selection lines of the multiplexer भनेछ। के भनेछ? Connect the n minus one variables to the selection line of the multiplexer अरे। मल्टिप्लेक्सर भनेको हामीलाई थाहै छ नि त, यो हो नि त मल्टिप्लेक्सर। मल्टिप्लेक्सर भनेको हाम्रो यस्तो हुन्छ। अब इनपुट कतिवटा हुन्छ भन्ने कुरा, यो आउटपुट कति, आउटपुट त जहिले पनि हाम्रो एउटै हुन्छ। यो आउटपुट why भनेर दिएको छ, यसलाई फङ्सन भनेर हामीले डिनोट गरेको छ, यो फङ्सन भएको भएर है। अब यहाँ हेर है, हामीसँग तिनवटा भेरिएबल छ, ध्यान दिएर सुन, यहाँ एन भेरिएबल छ, एन भेरिएबल छ, एन भेरिएबल छ। अब हाम्रो एबिसी छ तिनवटा, यता हाम्रो लेफ्ट मोस्ट बिट हो भनेपछि यो बाहेक अरू हाम्रो एन माइनस वान भेरिएबल कतिवटा छ त? अब एन माइनस वान भेरिएबल कतिवटा छ भनेको 3 माइनस 1 2 भनेको दुईवटा चाहिँ हाम्रो के हो त? एन माइनस वान भेरिएबल हो। भनेको कुन कुन हो त? बी र सी हो। यो पछाडिको जुन बी र सी छ त्यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि जुन यो मल्टिप्लेक्सर छ, यो सपोज यो एस जिरो, यो एस वान, यो अर्डरमा राख है, यसलाई हामीले के गर्ने त भन्दाखेरि यो जुन बी र सी छ बाँकीको दुईवटा भेरिएबल त्यसलाई चाहिँ हामीले एज अ सेलेक्सन इनपुट दिने हो। सिलेक्सन लाइनको जुन छ नि यो, यसको हामीले इनपुट दिने हो। एन माइनस वान भेरिएबललाई के गर्छ त? कनेक्ट टु the के भने variables to the selection line of the multiplexer भनेको तिम्रो तिनवटा भेरिएबल छ भने दुईवटा भेरिएबललाई चाहिँ हामीले के गर्नुपर्छ त? एन माइनस वान भेरिएबललाई भनेको है, एन माइनस वान भेरिएबललाई के गर्ने त भनेको सेलेक्सन लाइनमा कनेक्ट गर्ने। र ए भनेको त हाम्रो बाँकी यो उसनै हुन्छ। यो के हो म अहिले भन्छु है, यति कुरा बुझ्ने। पछाडिको दुईवटा भेरिएबल यदि यहाँ चारवटा भएको भए तिनवटा हुन्थ्यो सेलेक्सन लाइन। यहाँ यस्तै यहाँ एबिसिडी भएको भए बी सी र डी के हुन्थ्यो त हाम्रो सेलेक्सन लाइन हुन्थ्यो। ध्यान दिएर सुन्ने, एन माइनस वान भेरिएबल हो है, चारवटा भेरिएबल छ भने तिनवटा चाहिँ तिम्रो के हुन्छ त सेलेक्सन लाइन हुन्छ। यति कुरा बुझ्नु पर्यो। फर्स्टले यो भनेको with B connected to the higher order selection line भनेको अब बीलाई चाहिँ अब एस वानमा कनेक्ट गरेर सीलाई एस नटमा यसरी लैजाऊ भनेको अर्डरमा, त्यही नै हो यो है। त्यसपछि के भनेछ त यहाँनिर last point, consider now the single variable a भनेछ। Since the variable is in the high order position, अगाडिको एमएसबीमा छ, in the sequence of the variable it will be complemented in the min term 0 to u भनेको छ, which comprise the first half in the list of min terms and the half of the min terms will have a variable uncomplemented भनेको छ। यो भनेको के हो अलिक बुझेन होला, म भनिदिन्छु। भनेपछि के भनेको त, for example for a 3 variable function ABC we have 8 min terms भनेको छ। ठिकै हो, 8वटा मिन टर्म्स छ यहाँ 0 देखि 7सम्म तिनवटा भेरिएबलको लागि। भनेपछि भेरिएबल ए भनेको के रहेछ त, is complemented in min term 0 to 3 भनेको यो ए 0 देखि 3 सम्म के छ, 0 छ भनेको यो कम्प्लिमेन्टेड छ भनेको। र 4 देखि 7 सम्म यो के छ, 1 छ भनेको यो अनकम्प्लिमेन्टेड छ भनेको। ध्यान दिएर सुन, यसले भनेको त्यही हो है, ध्यान दिएर सुन्ने। Variable a is complemented in min terms 0 to 3 भनेको त्यहाँ 0 छ भनेको, and uncomplemented in 4 to 7। यो चाहिँ 0 भयो, 4वटा 0, यो चाहिँ हाम्रो के भयो त कम्प्लिमेन्टेड भयो, यो ए बार जस्तो भयो, यो तलको चाहिँ यो सबै 1 भयो, यो भनेको ए भनेको यो चाहिन्छ, यो इम्पोर्टेन्ट छ एकदमै, त्यही भएर मैले गराएको है। यो दुईवटा चिज ख्याल गर्ने, जहिले पनि हाम्रो एमएसबीलाई हामीले एज अ के गर्ने त, यो 4वटा 0 4वटा 1लाई चाहिँ हामीले यो 0 भनेको 4वटा 0 भनेको यो कम्प्लिमेन्टेड फर्ममा छ, यो भनेको हाम्रो अनकम्प्लिमेन्टेड फर्ममा छ भनेर बुझ्नु पर्यो है। जहिले पनि हामीले एमएसबीलाई हेर्ने है, सजिलो हुन्छ। तरिका त अरू पनि छ, तर चाहिँ अब हाम्रो यही अनुसार जान हामी चाहिँ है। ठिक छ, पहिला त हामीले के गर्नु पर्यो, यति गर्नु पर्यो, यति कुरा बुझ्नु पर्यो। यति कुरा अब तिमीहरूले बुझे कि नै भन्ने कुरा यहाँनिर त्यही कुरा गरेको। यहाँनिर जुन अब देखाएको छ यहाँनिर मैले अलिकति ठुलो बनाइदिन्छु डायग्रामलाई। डायग्राम जुन छ यो डायग्राममा के छ त भन्दाखेरि फर्स्ट तिमीले अब के दिएको छ त भन्दाखेरि तिनवटा भेरिएबल दिएको छ, फङ्सन एसओपीमै दिएको छ, ओके फाइन होइन। तिनवटा भेरिएबल छ भने हाम्रो एन भेरिएबल छ भनेपछि एन माइनस वान भेरिएबल तिम्रो के हुन्छ त सेलेक्सन लाइन चाहिँ जुन हामीले मल्टिप्लेक्सरमा कनेक्ट गर्ने हो। त्यति कुरा बुझ्ने। बी र सी हो त्यो भनेको, पछाडिकोलाई हेर्नु लोवर उसलाई है। ए भनेको हाम्रो हायर सिग्निफिकेन्ट बिट हो। यसमा के छ त भन्दाखेरि 0 देखि 3 सम्म हाम्रो के छ त, यो भनेको कम्प्लिमेन्टेड फर्ममा छ, 4 देखि 7 सम्म अनकम्प्लिमेन्टेड नर्मल फर्ममा छ, यो बुझ्ने। अनि बी र सीलाई हामीले के गर्ने त सेलेक्सन लाइनमा पास गर्ने। बीलाई चाहिँ के हो त एस वानमा हायर अर्डर सेलेक्सन लाइनमा, सीलाई चाहिँ लोवर अर्डरमा कनेक्ट गर्ने। र दुईवटा सेलेक्सन लाइन भइसकेपछि अब बी र सी भनेको हामीले दुईवटा कनेक्ट गऱ्यौँ अनि चारवटा इनपुट हुन्छ, त्यो तिमीलाई थाहा छ।
अब यहाँ इनपुट के के दिने भन्ने कुरा हो। तर यसमा चाहिँ मैले अहिले के डिनोट गरेको छु भन्दाखेरि I naught, I one, I two र I three चाहिँ मैले कुनै एउटा भेरिएबल यहाँ डिनोट गरेको छु। यसमा के के इनपुट हुन्छ भन्ने कुरा हामीले यो टेबलबाट निकाल्ने हो। ध्यान दिएर सुन है, यो पहिला हुँदैन यो होइन, यो हामीले पछि हाल्ने, यो लास्टमा बनाउने यो टेबल चाहिँ है। तर यति बुझ कि दुईवटा सेलेक्सन लाइन भएपछि हाम्रो चारवटा इनपुट हुने भयो मल्टिप्लेक्सरमा, भनेपछि यो 4 इन्टु 1 मक्स हुने भयो है। यसको आउटपुट त एउटै आउँछ, ठिक छ। भनेपछि यो इनपुट अब हामीले के के दिने हो त भन्ने कुरा हामीले यो टेबलबाट निकाल्ने हो। अब यो टेबल कसरी बन्छ त भन्दाखेरि चाहिँ यो जुन छ नि हो यो हेरेर गर्ने हो। चारवटा जिरो के छ, 0देखि 3सम्म, यो भनेको कम्प्लिमेन्टेड हो, भनेको ए बार हो। 4देखि 7सम्म के हो, यो भनेको नर्मल हो, प्राइम के अरे नर्मल अनकम्प्लिमेन्टेड फर्ममा छ भने चाहिँ ए हो। त्यसलाई नै हामीले टेबलमा रिप्रेजेन्ट गरे। यो टेबलमा के भनेको त भन्दाखेरि list the input of the mux under all the list all the minterms in two rows भने दुईवटा रोमा गर। First row list all those minterms where A is complemented, second रोमा चाहिँ अनकम्प्लिमेन्टेड भएको हो भनेछ। दुईवटा रो बनाऊ भनेछ, दुईवटा रो बनाएँ मैले 0 1 2 3 4 5 6 7। 0देखि 3सम्म हाम्रो के छ त, सबै 0 छ, त्यही भएर मैले यसलाई ए बार राखेको एउटा रोमा। र 4 5 6 7 के छ त, 1 हो भनेपछि 4 5 6 7लाई के गरेँ त, अर्को अनकम्प्लिमेन्टेड रोमा मैले दुईवटा रो बनाएर यसरी राखेँ। र हाम्रो अब चारवटा इनपुट हुन्छ थाहै छ, दुईवटा सेलेक्सन लाइन भएपछि, त्यही भएर I 0 I 1 I 2 I 3 यसरी राखेको हो है। किनभने यो भनेको के हो त, 0 0 यो हो, थाहा छ तिमीलाई होइन, यो हो, यिनीहरूलाई तिमीलाई थाहै छ। 0 I 0 I 1 I 2 I 3 यसरी राखेको यो होइन। यो भनेको 0 1 I 0 यो भनेको यसरी नै यो राखेको मात्रै हो, त्यो त्यहाँनिर सेम हो यो होइन। यो राखिसकेपछि अब हामीले बल्ल यो जुन दिएको भ्यालु छ नि यहाँनिर यो मिन्टर्म्स, त्यसलाई अब हामीले यहाँ राख्ने हो। यतिसम्म त हाम्रो भयो। के के गर्यो भन्दाखेरि चाहिँ टेबलबाट हामीले के गर्यौँ त भन्दाखेरि दुईवटा रो बनायौँ। दुईवटा रोमा चाहिँ 0देखि 3सम्म कम्प्लिमेन्टेडवालालाई एउटा रो बनाएँ, ए बार राखेँ यहाँनिर, र अनकम्प्लिमेन्टेडवालालाई के गरेँ अर्को रो बनाएँ, 4देखि 7सम्म दुईवटा रो बनाएँ। अब हामीले के गर्ने त, यो गरिसकेपछि चारवटा इनपुट हुन्छ, I naught I 1 I 2 I 3 यो लेख है। त्यसपछि अब हामीलाई नम्बर दिएछ यहाँ, के के दिएछ त, 1 3 5 र 6 दिएको छ। र तिमीलाई यो जुन नम्बर दिएको छ त्यसलाई के गर्ने हो त भने के भने if the two minterms in the columns are यो त पहिला circle all the minterms of the function भनेको छ। ल ठिक छ, के के छ, 1 दिएको छ, 1 भनेको कुन हो, यो 0 हो, यो 1 हो, 1लाई सर्कल गर्ने। 3 3 यो हो, 4 भयो, 5लाई गर, 6लाई गर। जुन जुन नम्बर यहाँ मिन्टर्म्स तिमीलाई दिएको छ त्यसलाई सर्कल गर्ने, ठिक छ। यो त बुझियो सर्कल गरेको कि बुझेन?
बुझ्यो सर।
नम्बर तिमीलाई मिन्टर्म्स जुन माथि दिएको छ त्यसलाई सर्कल गर्ने है। त्यो गरिसकेपछि अब जस्तै यहाँ हेर 1मा छ भनेको यसलाई सर्कल गर, 1 3 5 र 6। अब हेर जस्तै यो दुईवटा रोमा दुइटै रो सर्कल छ भने हाम्रो रिजल्ट 1 आउँछ। अब यसले भन्छ है, म यो बुलियन इम्प्लिमेन्टेसनको प्रोसिड्योर रुल हो यो हामीले फलो गर्ने। दुइटै सर्कल के अरे दुइटै सर्कल छ त्यो कलममा भने चाहिँ यो 1 हुन्छ, दुइटै सर्कल छैन भने यो 0 हुन्छ। र तलको मात्रै सर्कल छ भने के हो त, यो ए हो भनेपछि यो ए हो भनेपछि ए नै हुन्छ तल मात्रै, माथिको मात्रै सर्कल छ भने ए बार भनेको ए बार हुन्छ। अब यो हाम्रो के भयो त, यसरी आएको यो भनेपछि त्यही नै भन्न खोजेको, if the two minterms in a column are not circle apply 0 भनेको छ टु the input होइन। If the two minterms are circled apply 1 भनेको छ। If the bottom minterm is circled and top is not circle A apply गर भनेको छ। माथिको सर्कल छ तलको छैन भने ए बार गर भनेको छ। भनेपछि यही त हो नि, दुइटै सर्कल छ भने 1 गर, दुइटै छैन भने 0 गर, तलको मात्रै छ भने ए गर, माथिको मात्रै छ भने ए बार गर। सिम्पल छ, स्ट्रेट फरवर्ड छ होइन। त्यो गरिसकेपछि के गर्नु पर्यो त, अब यो भनेको हाम्रो कहाँ हो त, इनपुट हो। यिनीहरू भनेको कहाँ त, I 0 I 1 I 2 र I 3। भनेपछि आई 0मा इनपुट के रहेछ त, 0 रहेछ भनेपछि हामीले 0 पास गऱ्यौँ। आई 1मा के रहेछ, 1 रहेछ, 1 पास गर्ने। आई 2मा के हो, ए हो। आई 3मा के हो त, ए बार हो। तिमीले यसलाई यसरी अब इन्भर्ट गरेर पास गरे पनि भयो, एउटै कुरा हो। यसरी लाइन गरे पनि भयो, तिम्रो इच्छा जसरी गरे पनि हुन्छ, रङ हुँदैन। मेन भनेको तिम्रो यो जुन भ्यालु पास गरेको छ त्यो ठिक हुनु पऱ्यो। यो चाहिँ हामीले लास्टमा बनाउने, सबभन्दा पहिला यो बनाउँ होइन। यो बनाइसकेपछि यो एउटा साइडमा बनाए पनि भयो पहिले तलपट्टि होइन, पहिला यो बनाऊ। भनेपछि तिनवटा भेरिएबल छ भने तिम्रो जहिले पनि दुईवटा सेलेक्सन लाइन हुन्छ, त्यो दुईवटा सेलेक्सन लाइन बनाऊ। दुईवटा सेलेक्सन लाइन हुने बित्तिकै के हो त, हाम्रो चारवटा इनपुट हुन्छ। भेरिएबल असाइन गर, यसरी 4 इन्टु 1 मल्टिप्लेक्सर बनाऊ, यसको आउटपुट एउटै हुन्छ। र त्यसपछि यो भ्यालु हामीले इनपुट के के दिने हो त भन्दाखेरि इम्प्लिमेन्टेसन टेबलबाट बनाउने हो।
अब यहाँनिर के छ त भन्दाखेरि कतिवटा जिरो छ, 0देखि 3सम्म छ, त्यसलाई एउटा रोमा राख, 4देखि 7लाई चाहिँ अर्को रोमा राख। राखिसकेपछि जुन तिमीलाई गिभन मिन टर्म छ, जुन जुन दिएको छ त्यसलाई सर्कल गर। दुइटै सर्कल छ भने 1 हुन्छ, छैन भने 0 हुन्छ। तलको छ भने ए हुन्छ, माथिको मात्रै छ भने ए बार हुन्छ। र यो जुन इनपुट आउँछ तिमीले त्यसलाई चाहिँ यो मल्टिप्लेक्सरमा एज ए इनपुट पास गर्ने हो। तिमीलाई यसरी बुलियन फङ्सन दिएर इम्प्लिमेन्ट युजिङ मल्टिप्लेक्सर भन्यो भने यति गर्ने हो। ट्रुथ टेबल बनाउने, इम्प्लिमेन्टेसन टेबल बनाउने र मल्टिप्लेक्सर इम्प्लिमेन्टेसन एउटा डायग्राम बनाएर देखाउने। अब यो बुझ्यो भने, बुझ्यो कि नै यो? यसमा कसैलाई डाउट छ भने भन। यसमा केही डाउट छ? यो जुन प्रोसिड्युरहरू लेखेको छ यो त्यही नै हो। तिमीलाई क्वेसन अब यसरी दिन्छ, तिमीले त्यो प्रोसिड्युर त लेख्न पर्दैन होइन, you just have to के हो त सो this है, टेबल बनाउने, इम्प्लिमेन्टेसन टेबल बनाउने, यो बनाउने। तर तिमीले चाहिँ के हो त तिनवटा भेरिएबल दिएछ भने एटलिस्ट तिमीले चाहिँ लेख्नुपर्छ त्यो कुरा। के लेख्नुपर्छ भन्दाखेरि चाहिँ अब यहाँनिर यसरी दिएको छैन, तर यहाँनिर मसँग अर्को त्यो जुन पिडिएफ फाइल छ त्यहाँनिर मजाले दिएको छ तिमीलाई। अर्को जो मैले जुन तिमीलाई दिएको पनि छु त्यो यसमा यो कोर्स डिजिटल लजिक पिएफ भन्नेमा चाहिँ तिमीले तिनवटा भेरिएबल हुँदाखेरि चाहिँ के हुन्छ भनेर यहाँनिर तिमीले नोटमा चाहिँ त्यहाँबाट लेखे हुन्छ, तिमीलाई सजिलो हुन्छ है। है म देखाइदिन्छु यो मल्टिप्लेक्सरको कता गयो, यहाँनिर बुलियन फङ्सन इम्प्लिमेन्टेसन भन्ने छ यो मल्टिप्लेक्सरको है। जस्तै यहाँ हेर के भनेको छ, implement boolean function ABC is equal to 1356 भनेको छ। यही क्वेसनै हो कि 1356। यहाँ हेर कसरी लेखेको छ त भन्दाखेरि this function can be implemented with the 4 to 1 multiplexer भनेको छ। त्यो त अफकोर्स हो होइन, बिलो तल छ two of the variables B and C are applied to the selection line in that order भनेको छ। B is connected to S1, C is connected to S0 भनेको छ। The inputs of the multiplexer are 0 1 A A bar भनेको यति हुनसक्छ। तिम्रो इनपुट के हो त, कि त 0 हुन्छ, कि त 1 हुन्छ, कि त ए हुन्छ, कि त ए बार हुन्छ। त्यो त जहिले पनि त्यही नै हो सबैमै है इनपुट्सहरू। त्यसपछि तिमीले यो बनाउने, यो बनाउने, यो बनाउने र यो बनाउने, तिनवटा काम गर्ने, यति काम गर्ने। तिमीले चाहिँ यो चाहिँ लेख, the inputs of the multiplexer are यो भनेर लेख है। यहाँ के छ, 0 1 ए र ए बारै छ, यो देखाउने, यो देखाउने, यसरी तिमीले यति गर्दै हुन्छ, त्यो अरू गर्नु पर्दैन यसमा।
सर त्यो लेख्ने फिगर बनाएपछि कि फिगर बनाउनुभन्दा पहिले
पहिले पहिले लेख, पहिले लेख, पहिले लेख, यति हुन्छ। तिमीलाई थाहा हुन्छ क्या नर्मल्ली। अब तिनवटा भेरिएबल छ भने तिम्रो 4 to 1 multiplexer हो, चारवटा भेरिएबल छ भने तिनवटा भने चाहिँ तिनवटा सेलेक्सन लाइन भने चाहिँ 8 into 1 multiplexer हो, त्यो बुझिन्छ हेरेर होइन। नत्र होइन तिमीलाई डाउट लाग्छ भने एकछिन दुई तिन लाइन छोड, अनि त्यसपछि यो बनाऊ, अनि त्यसपछि त्यही हिसाबले माथि लेख होइन र।
हजुर।
त्यो गरे पनि भयो। तिमीलाई अब स्योर छ भने तिमीले पहिले, तर चाहिँ ल्याङ्ग्वेज चाहिँ माथि लेख, माथि लेख है यसरी है। त्यो गर।
त्यो भ्यालु भनेको मैले जुन 0 1 A A बार आयो नि, अरूमा फरक आउला नि, त्यो भ्यालु चाहिँ माथिपट्टि लेख्ने हो कि तल
त्यो त तिमीले त्यही हिसाबले लेख, त्यो हो। यति लाइन छोड न, एक लाइन छोड न, के भएर त्यसपछि त्यही हिसाबले लेख होइन।
ल।
बुझ्यौ नि यो? यसमा के प्रब्लम भयो कसैलाई?
नाइस।
सजिलै लाग्यो कि के हो?
एकचोटि हेर्नुपर्छ सर फेरि सजिलै
ल यसो गरौँ न त, एउटा क्वेसन गरौँ न त, मैले 3को गरिदिएँ होइन। ल यो क्वेसन गरौँ न त, ल त्यसो भने ल ल यो यहाँ क्वेसनै दिएको रहेछ, ल यो क्वेसन गरौँ न त। यसरी दिन्छु मैले किन भनेको भने यता हेर है, तिमीहरूलाई मैले त्यो अस्ति सोधेको भनेको थिएँ नि लङ क्वेसनमा क्वेसन सोध्छ भने, एकछिन एकछिन मैले तिमीहरूलाई भनेको थिएँ नि लङ क्वेसनमा क्वेसन सोधिरहेछ भनेर कि होइन।
सर क्वेसन देखाउनु न।
यहाँ हेर है, यहाँ हेर के भनेछ यहाँ, Question number 1, implement the following function भनेछ 03567 युजिङ के भने डिकोडर। डिकोडर मैले पढाइसकेँ, मल्टिप्लेक्सर यही हो, पिएलए भन्ने अब आउँछ नेक्स्ट उसमा। यति सजिलो छ कि यो 10 मार्कमा आउँछ के, बुझ्यौ नि। डिकोडर मैले पढाइसकेँ त यो त होइन र। मल्टिप्लेक्सर अहिले गएर 7सम्म छ भने तिमीले 3 भेरिएबल लिने हो, यहाँ देखाइन भेरिएबल, सुन है, यहाँ एबिसी भन्ने केही पनि बनाएको छैन भने तिमीले 7सम्म छ भने तिमी आफैले बुझ्ने हो कि 3 भेरिएबल लिने हो भनेर, ठिक छ। यहाँ 8 भएको भए 4, आफैले सोच्ने यो यस्तो टाइपको दिन्छ। कहिलेकाहीँ यहाँ भेरिएबल दिँदैन यहाँ, त्यतिखेर तिमीले आफैले एबिसी अथवा एक्सवाइजेड लिने। अब एबिसी लिएछ भने एलाई तिमीले मोस्ट सिग्निफिकेन्ट बिट मान, एक्सवाइजेड लिएछ भने एक्सलाई गर है, त्यसरी गर। अब यहाँ हेर, यहाँ पिएलएको दिएको छ, यो छोड्दै, यो त उसो इन्टरनल। ल यहाँ हेर, अस्ति यो लास्ट इयर लास्ट सिनियरलाई दिएको पेपर हो यो पिएलए भन्ने पनि यो सजिलो छ, पछि हामीले पढ्छौँ। यहाँ हेर, यहाँ के दिएको छ त, एफ भनेर दिएछ, यहाँ भेरिएबल केही पनि दिएको छैन, 1 2 3 4 8 भनेर दिएछ। 8 भनेपछि 4 भेरिएबल हो, तिमी आफैले लिने एबिसिडी भनेर अथवा डब्लुएक्सवाइजेड भनेर लिने, मल्टिप्लेक्सर बनाऊ भनेको छ है। यो क्वेसन त सोधिरहेको छ।
हुन्छ सर, गरिरहेको त्यो क्वेसन पढ्न सर त्यो।
ल यो गर, ल यो क्वेसन गर ल।
हुन्छ सर, ल।
सर।
जोर
यो हाम्रो ट्रुथ टेबलको पछाडि जुन एफ निकालेछौँ नि,
टेबलको कुन चाहिँ
ट्रुथ टेबल त्यो एफ इनपुट आयो भने हजुर त्यो सर कसरी निकालेको थियो मैले बुझेन।
यो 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 ए यो खासै जरुरी छैन यसमा देखाउनु पर्ने, यो जरुरी छैन, तिम्रो इच्छा हो भने देखाऊ।
हजुर सर, हामीले
जस्तै यहाँ
ट्रुथ टेबल बनाउँदाखेरि त्यो देखाउनु पर्छ कि पर्दैन सर?
त्यो जस्तै अब यो जुन छ नि यो यसको यो भ्यालु निकालेको क्या, त्यो कहाँ कहाँ छ भनेर, कहाँ कहाँ छ यहाँ 1मा छ, 3मा छ, 5मा छ, 6मा छ नि होइन, होइन र?
ए हजुर सर, हजुर सर।
त्यो भनेको यही हो कि 1मा छ, 3मा छ, 5मा छ र 6मा छ भनेको हो कि।
ए एफ जुन जुन देख्यो त्यसमा 1 1 राख्नु पऱ्यो, अरूमा 0 राख्नु पऱ्यो भन्नु खोजेको।
जुन जुन छ त्यही त्यहीमा राखेको मात्रै हो। यो जुन मिनटर्म दिएको छ त्यो मात्रै राखेको के यहाँ है, बुझ्यौ?
ए हुन्छ।
त्यही हो। गर गर यो गर। फोरवटा भेरिएबल दिएछ भने तिम्रो कतिपय कुन मल्टिप्लेक्सर युज हुन्छ त्यहाँ भन त?
8 into 1 हो सर।
फोर भेरिएबल दिएछ भने के गर्ने त भन्दाखेरि बिसिडीलाई तिमीले के लिने हो त?
अनि के सर हामीले
सिलेक्सन लाइन दिने हो। तिनवटा सिलेक्सन लाइन छ भने चाहिँ 8वटा तिम्रो इनपुट हुने भयो होइन र? भनेपछि 8 into 1 multiplexer, 8 into 1 multiplexer use गर्ने है।
हजुर। अनि त्यो एउटै लाइनमा लेखिदिने I not.
I नटदेखि I सेभेनसम्म एउटा गर्ने, किनभने तिम्रो ए त अब त 8वटा जिरो छ नि त, 4वटा जिरो छ नि त होइन र? के के हो?
हो सर।
फोरवटा भेरिएबलमा तिम्रो 8वटा जिरो 8वटा 1 हुन्छ हो। भनेपछि 0देखि 7सम्म ए बारमा राख, अनि 8देखि 15सम्म चाहिँ एमा राख, ठ्याक्क यसरी होइन।
हो।
यो तिम्रो यहाँ 4वटा छ भने अब 8वटा हुने भयो यहाँ, 0 1 2 3 4 5 6 7 होइन? हो त्यसरी गर ल। आज हाम्रो यो सकिन्छ, त्यसपछि भोलि डिमल्टिप्लेक्सर सकिन्छ, दिनदिनै एउटा एउटा टपिक जान्छ अब त। त्यही भएर क्लासहरू मिस नगर है तिमीहरूले। कतिजना हो आज तिमीहरू? 29 जना रहेछ। डाउनलोड पनि भयो कि नै?
के के आयो भ्यालुहरू देखाऊ मलाई, गरेर खिचेर पठाउ त, कसले गर्यो
1 1 0 A bar A bar 0 0 A।
पठाउ त, पठाउ एकचोटि हेरौँ।
फिगर चाहिँ गराएको छैन, त्यो बक टेबल मात्रै गराएको सर।
ए देखाउ न, पठाउ न, म हेर्छु।
त्यही आएको क्या सर, 1 1 0 A A अनि फेरि 0 0 ए बार।
सबैको त्यही आहा, एउटा पठाउ त हेरौँ, त्यसपछि उस गरौँ, डिस्कस गरौँ न त्यसपछि।
सर मोबाइल लिएर आउँछु, मोबाइलमा छ।
ए अरूले गरे छैनौ र पठाउ न तिमीहरूले, चुपचाप छौ त अरू त। आज के बार हो हाम्रो? थर्सडे। असाइनमेन्ट हेऱ्यौ मैले दिएको?
धेरै रहेछ, आज गर्न पर्ला।
अहिलेसम्म गरे छैन भनेपछि।
एकछिन पनि लाग्दैन सर त, 2-3 घन्टा, 3-4 घन्टा।
ए बाबा, ट्यालेन्टहरू अब यस्तै हुन्।
सर त्यो क्वेसनहरू लगभग लगभग गरिसकेछौँ नि त।
छ छ छ छ, त्यहाँदेखि प्र्याक्टिसको लागि हो। कुनै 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 सबै लगभग सबै गरेको छ त्यो हामीले, मैले क्लासमै गराइदिएको छु सबै।
ए के सर, त्यो गरिसकेछौँ त, फुल सबट्र्याक्टर, रुल सबट्र्याक्टर के के थिए सर। यही आएको छ कि त्यो फोटो पठाइदिएछु भने त सिएसआइटी त्योमा
ग्रुपमा पठाएको छौ कि केमा?
1 1 0।
केमा पठाएको छौ?
ए त्यो सिएसआइटी वाला।
फेसबुकमा?
हजुर सर।
अमृतले पनि पठाएर रहेछ, पखाइ पाले पाले हेरौँ। यो भयो, यो ए माथिको ए बार होला नि। ए बाबा, यो मान्छे
ए ए ए बार गरिदिएँ क्या सर मैले त।
जिरो भनेपछि ए बार होइन मिन्टममा कस्तो रहेछ? 0देखि 7, 0देखि 7सम्म त तिम्रो जिरो छ त, अनि भने त माथि ए बार हुन्न।
ए अँ यार सर,
ए उल्टो गरेर उल्टो भयो हुन त।
फेरि
के अरे 1 1, अब के केमा छ त? 0 1 3 4 8 9 15 भनेपछि 1 1 0 A bar A bar 0 0 A हुने भयो।
ठ्याक्कै त्यो ए बारलाई ए लेख्यो, अरू same हुन्छ क्या sir.
ठिकै छ, अब डायग्राम बनाऊ त्यो कनेक्ट गरेर है, कनेक्ट गरेर डायग्राम बनाइदेऊ। ठिकै छ। उसको अमृतले पनि पठाइदियो क्या, कुन चाहिँ अमृत यो हो?
हो सर।
यसरी 1 1 0 A bar A bar 0 0 A, यही हो ल। यो त सजिलो छ त होइन र?
त्यही आउँछ सर।
यस्तो अब डायग्राम बनाइदियो, मल्टिप्लेक्सर इम्प्लिमेन्टेसन भनेर डायग्राम बनाइदियो। यो चाहिँ इम्प्लिमेन्टेसन टेबल भनेर लेख है, यसरी यहाँ लेख है, यो बनाउने अनि त्यो गराइदियो, सजिलो छ त। यसरी गर्ने ठिक छ, गाह्रो लगाएर छैन नि होइन र?
नाइ सर, छैन सर।
यस्तो हो, तिमीले यहाँनिर जुन भेरिएबल लिएछौ नि एबिसिडी, यहाँनिर अब तिमीले यहाँ फेरि यता एबिसिडी लियो भने फेरि डीलाई लिनुपर्छ त्यही हिसाबले है। यसरी गर के, जुन अगाडिको छ नि त्यसलाई लियो, यो त्यसलाई चाहिँ एज अ उस गर्ने हो, इनपुटको रूपमा पास गर्ने हामीले है। त्यो भ्यालु भने त्यो इनपुट भनेको तिम्रो कि त जिरो कि त वान कि त ए कि त ए बार हुन्छ, त्यो अघि यहाँ भने जस्तै है। त्यसरी काम गर्ने, यसको डायग्राम बनाउने टक्क लगाएर यति नै हो यसमा काम।
अनि त्यसपछि के सर, हामीले त्यो डायग्राम के त्यो I 0 I 1 I 2 I 3 I 4 I 5 I 7सम्म लेखिदिने अनि तिनवटा सेलेक्सन लाइन पास गरिदिने भएन सर?
Decoder selection line S naught S one S two गर, अनि एस टूलाई बी पास गर, एस वानलाई सी गर, एस जिरोलाई डी गर होइन।
त्यो गरेर पास गरिदिने हो किनकि बिसिडी हामीले।
अनि यहाँ चाहिँ तिम्रो आई जिरोदेखि आई सेभेनसम्म हुने भयो, बुझ्यो नि होइन?
हजुर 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 सर,
आई जिरोदेखि आई सेभेनसम्म हुने भयो, अनि जे जे भ्यालु आएको छ त्यही पास गर त्यसमा
I 1 I 2 यस्तो हुन्छ सर, सकिन्छ सर, सकिन्छ।
होइन। त्यति त सकिन्छ नि गर्न, त्यति गर्न सकिन्छ।
अब त्यही त पेपरहरू हेर, तिमीहरूले ओल्ड क्वेसन पेपर हेर, त्यहाँ क्वेसनहरू छ, त्यहाँ भेरिएबलहरू दिएको छैन, तिमी आफैले डिक्लेयर गर्ने। अब एबिसिडी गर्छौ कि डब्लुएक्सवाइजेड गर्छौ कि तिमी आफ्नै चोइस हो त्यो है। क्वेसनमा नझुकिने, त्यहाँ कहिलेकाहीँ यसो मिनटर्म मात्रै दिया हुन्छ, यो अगाडि भेरिएबल दिँदैन, त्यसरी तिमी आफैले पत्ता लगाउने कतिवटा भेरिएबल छ त्यो त। अब क्वेसन तिमीले आफैले पनि बुझ्छौ त्यो त, अब अहिलेसम्म यत्रो पढिसकेपछि त होइन, गर्ने त्यो आफ्नै हिसाबले त्यो भेरिएबल असाइन गर्ने अनि गर्ने हो है। यसमा खासै अब अरू प्रब्लम छ जस्तो चाहिँ लाग्दैन। ल अब मल्टिप्लेक्सरबाट खास तिमीलाई सोध्ने यस्तै नै हो, एउटा स्ट्रेट फरवर्ड क्वेसन सोध्छ, 8 to 1, 16 to 1, 32 to 1 यसरी सोध्छ। एउटा भनेको अब दुईवटाबाट एउटा बनाऊ भनेर जुन मैले हिजो सिकाएँ इनेबल गरेर, अर्को भनेको यसरी सोध्छ। म्याक्स धेरै सोधेको चाहिँ यो वाला हो, खुब सोध्छ, 10 मार्कमा सोध्छ मिक्स गरेर। यही क्वेसन डिकोडरबाट बनाऊ भने पनि त मैले गराइसकेँ नि होइन र? डिकोडरबाट गर भन्दाखेरि के गरेको थिएँ, यसरी गर्ने त हो नि। डिकोडरको तिमीलाई फङ्सन दिन्छ, बुलियन फङ्सन दिन्छ, जस्तै implement the full adder circuit with the decoder भनेको छ। यो मैले पढाएको त हो नि, यो डिकोडरबाट गर भन्छ तिमीलाई। यो फङ्सन यो तिमीले अझै अब ट्रुथ टेबलबाट निकालेको यो हाम्रो फुल एडरको होइन, यसरी दिन सक्छ, नत्र भने डाइरेक्ट कता गयो, यहाँ त नरहेछ, यस्तै फङ्सन दिन्छ सिधै। यो दिएपछि तिमीले त सजिलो त भयो नि, के गर्ने, एउटा डिकोडर बनाउने हो, कतिवटा इनपुट छ, तिनवटा हुन्छ, 3 भेरिएबल होइन, 3 इन्टु 8 बनाउने हो, जुन जुनबाट तिम्रो अब यहाँ छ त्यसलाई कनेक्ट गर्ने त हो नि अर गेटमा, यति त हो नि, के नै छ र। डिकोडरबाट त्यो भयो, अनि मल्टिप्लेक्सरबाट यो भयो, तिमीलाई सोध्यो भने होइन। अब तिमीहरूले के गर्न पर्यो भन्दाखेरि सपोज तिमीलाई यस्तो क्वेसन सोध्यो अरे, ल मसँग एउटा क्वेसन छ है, यो मैले सिएसआइटीमा त खासै देखेको छैन, मैले यो पियुको पेपरमा देखेको थिएँ कि एकचोटि, बुझ्यौ? बुझ्यौ? पोखरा युनिभर्सिटीको पेपरमा मैले यो क्वेसन देखाएको थिएँ, त्यसपछि गरौँ न त होइन, के छ सोधिहाल्यो भने। ल क्वेसन यता जाऊँ है त, यो कता गयो प्रेजेन्टिङ यसलाई, ल यहाँ जाऊँ। तिमीलाई के सोधेको थियो भन्दाखेरि त्यतिखेर यो सोधेको थियो कि इम्प्लिमेन्ट फुल एडर भने, फुल एडर युजिङ डिकोडर त हामीले पढ्यो, मक्सको युज गरेर। ल सक्छौ?
फुल एडरको बनाउने अनि त्यसपछि मल्टिप्लेक्सर हालेर गराइदिने हुन्छ सर, सकिन्छ होला,
सकिन्छ
सकिन्छ होला नि सर।
होला नि होइन कि, अब गर्नु पर्यो। यो क्वेसन सोध्यो भने के गर्छौ भनेर, जस्तै फुल एडर हामीले डिकोडरबाट गरियो, ठिक छ, गर्यो नि होइन, क्यारी र समको लागि हामीले गरेको थियो। त्यस्तै गरेर ल यसको लागि ट्राई गर त ल, तिमीले डायग्राम कसरी बनाउँछौ मलाई देखाउ ल। इम्प्लिमेन्टेसन टेबल तिमीले के गर्नु पर्यो, दुईवटा बनाउनु पर्यो हो, छुट्टा छुट्टै क्यारी र समको लागि पर्यो कि परेन? किनभने फुल एडर भन्ने बित्तिकै हाम्रो त दुईवटा आउटपुट हो नि त, सम र क्यारी होइन र?
हजुर सर।
भनेपछि के आयो त भन्दाखेरि चाहिँ हजुर
गराउने सर यसलाई गराउने हो र फुल एडरको लागि।
जस्तै ल ल सम भनेको के हुन्छ ल भन तिमीले। अब फुल एडर भनेको तिम्रो कतिवटा भेरिएबल हो, तिनवटा हो,
हजुर सर।
एबिसिडी एक्सवाइजेड जे माने नि भयो, ल एबिसी मानौँ ल, कि एक्सवाइजेड मान्छौ, जे माने नि भयो, केही फरक परेन।
अनि बीसीलाई हामीले सेलेक्ट लिइदिने।
एबिसी लियो ल, सुन सुन यहाँ सम भनेको के हो त ल, त्यसो भने भन नि त, यसको त पहिला त मिनटर्म निकाल्नु पऱ्यो नि होइन र,
हजुर सर।
क्यारीको पनि निकाल्नु पर्यो। एबिसी के के हुन्छ त ल भन त ल, क्यारी र समको यो ट्रुथ टेबलबाट निकाल्ने हो है यो।
क्यारीको 3 5 6 7
3 5
6 7 क्यारीको सर।
स्योर हो?
होइन सर, यो समको होइन क्या सर, क्यारीको भनेको।
ए सरी सरी, समको के हो त?
समको भनेपछि हजुरको 1 2 4 र 6 4 र 7
एकछिन एकछिन, 1 2
2 4 र 7।
4 र 7, ल ठिक छ। अनि यो चाहिँ हाम्रो के के भयो, 3 5 6 7 होइन?
हजुर सर, सकिन्छ सर यो।
यो गर्ने यसरी, यो पहिला यो मिनटर्म आइसक्यो, तिम्रो दुईवटा छ यहाँ, दुईवटा फङ्सन छ भने तिमीले के गर्नु पर्यो, समको लागि एउटा बनाउनु पर्यो टेबल होइन, यसरी समको लागि एउटा टेबल बनाऊ यसरी यहाँनिर, त्यस्तै गरेर उसको लागि अर्को टेबल बनाऊ यसरी यहाँनिर होइन, यहाँनिर यसरी टेबल बनाऊ, यो इम्प्लिमेन्टेसन टेबल बनाऊ दुइटैको लागि फरक फरक, किनभने अब 3 भेरिएबल भनेपछि तिम्रो के हो त, 2 into 1 multiplexer use हुने भयो होइन र, ए 4 into 1 multiplexer, 4 into 1 multiplexer गर।
3को लागि अरू बिसी भनेपछि
अनि तिमीले अब कसरी गर्छौ डायग्राम बनाऊ, मलाई देखाउ ल, यति काम गरेर 10 मिनट रहेछ, 10 मिनटमा ल गरेर गर त, ल यो गरेर देखाऊ मलाई।
ए ल ल हुन्छ सर।
10 मिनट छ, यति गरौँ ल। भोलि हामीले डिमल्टिप्लेक्सर हेरौँ। यो क्वेसन सोधेको थियो कि पियुको क्वेसन म देखेको थिएँ कि मैले, त्यही भएर दिएको तिमीहरूलाई। कन्फ्युजन नहोस् यदि सोधिहाल्यो भने भन्ने कुरा है।
हुन्छ सर।
यो पियुको पेपर मसँग छ, म तिमीहरूलाई सेयर गरिदिन्छु है, खिचेर हालिदिन्छु। प्र्याक्टिस गर न के भएर होइन। त हामीले यहाँ पढेन त्यही पनि। ल पख म ग्रुपमा हालिदिन्छु है, हेर है। 60 मार्क्सको क्वेसन हामीले यहाँ पढिसकेका रहेछ। यो 100 मार्कको आउँछ क्या तिनीहरूको, चारवटा क्वेसन। हेर त, हेरे मैले पोस्ट गर्दैछु, हेर त। त्यहाँ भएको क्वेसनहरू तिमीहरूले सल्भ गरेर मलाई उस गरे पनि हुन्छ प्र्याक्टिसको लागि। तिमीहरूले बुझेनौ भने मलाई भन, सबै पढिसकेको कुराहरू त्यो। इम्प्लिमेन्टेसन टेबल बनायो?
हजुर सर बनिसक्यो।
के के आयो समको भन त? समको त पुरै एएमा आयो क्या, A A bar A bar A आहा।
अँ त्यही
एकछिन सर क्यारी क्या अब
Yes sir.
Some चाहिँ A A bar A bar A आएको छ होइन?
अँ।
हो सर।
अनि क्यारी चाहिँ 0 A A 1 होला।
AA1। Yes.
त्यही हो।
अँ।
अब त्यसलाई डायग्राम बनाइदियो, डायग्राम बनाइदियो ल। डायग्राम चाहिँ के गर भन्दाखेरि दुईवटा 4:1 मल्टिप्लेक्सर बनाऊ, दुईवटा बनाऊ होइन। त्यसको लागि चार चारवटा इनपुट हुने भयो। जुन अब त्यसको सिलेक्सन लाइन छ नि दुईवटा वाइ र जेड, एउटै तिमीले दुइटैमा पास गर्दै हुन्छ, न त दुईवटा छुट्टै छुट्टै बनाइने हुन्छ, केही फरक परेन। नत्र न त हुन्छ, केही फरक परेन, त्यो भयो, केही पनि भएन।
दुईवटा छुट्टै बनाइदिएछ।
यति भएपछि त अब सक्छौ तिमीहरूले होइन, प्रब्लम भएन। ल त्यही पनि केही समस्या छ भने मलाई भन है।
हजुर सर।